कार्यक्रम चाहिँ चिकनमा साग हालेर मजासँग खानुपर्ने भयो। यो तेल हालिरहेको छु। अनि प्याजलाई यसो खराउँदै अब चाहिँ नि म यहाँ एकदम लसुन र अदुवाको यिनीहरूको हाल्दैछु। अदुवाहरू अनि लसुन मजासित यसलाई खराउँदैछु। अनि योमा हल्का नमक हाल्न जति तपाईँलाई चाहिन्छ त्यति नमक हाल्नुपर्छ। अनि मजासित अनि त्यहाँदेखि यहाँनिर यो बेसार अलि यो चाहिँ अलिक कम्ती बनाउनु पर्यो। अनि यो चाहिने धनियाँको र जिराको पाउडर, अनि यो चाहिने मिक्स मसला, गरम मसला हो हल्का। अनि यो चाहिने चिकन मसला हल्का, ज्यादा हाल्नु हुँदैन, मसला राम्रो हुँदैन फेरि। अनि हल्का यो मैले आफै बनाएको यो खोर्सानीको धुलो हो, हल्का अनि मैले फेरि अलिकति स्पाइसी खानाको लागि यो बनाइरहेको छु है त, मर्चा कुटिरहेको छु। अनि मान्छेले पछाडि हाल्छन् टमाटर, म पहिले हाल्छु, किनभने यसले कस्तो हुन्छ भने यो चिकनको हाम्रो यो लोकल होइन ब्रोइलर हो, त्यही भएर यो टमाटर पहिला हाल्यो भने यो अलिक गल्न पाउँदैन अनि मजाको साह्रो हुन्छ। त्यसै म टमाटर पहिला हाल्छु। यो हुँदैछ है, टमाटर मजासित गल्न दिएर। अब चाहिँ यो मसला रेडी भइसकेको छ। अब मसला रेडी भयो, अब चिकन हाल्नु पर्यो, चिकन हाल्नुपर्छ है त। अनि यो चिकन मजासँग यसलाई मजासित
के गरेर
यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। अनि मजाले फ्राई गर्नुपर्छ।
तर
पाक्दैछ यहाँ चिकनले मजासित मसला पाकेर एकदम तेल छोड्दैछ। यसरी मजाले पकाउनुपर्छ। अनि यहाँ हाम्रो साग हालेर चिकनमा मजासित फ्राई गर्दैछु। मजासित मसला पाकेर तेल निस्क्यो भने राम्रो हुन्छ। यो अब लगभग लगभग भइसक्यो। अब यो माथि मजाले साग हाल्ने, सागहरू यसरी मजाले।
साग अब हुँदैछ, हल्का पकाउनु पर्छ यसलाई मजासित। ल हाम्रो अब एकदम चिकनमा साग हालेको रेडी भयो। दामी हुन्छ, यसरी बनाएर खानु होला, दामी हुन्छ है त, एकदम मिठो हुन्छ। एउटा टेस्ट गर्नु होला है त, एकदम मन पराउनुहुन्छ, जहिले यसै गरी खानुहुन्छ तपाईँ। एकदम यो कतारको ठाउँमा बनाइरहेको छौँ हामीले, कतारमा यसो बनाइरहेको। यो भिडियो मन परेपछि लाइक सेयर कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला है त साथीहरू। Okay, bye bye.